झुटा मुद्दा लगाएर थुनेर हामी यो शासन चलाउला भनेर यदि खड्ग प्रसाद ओली केपी ओलीले सोचेका छन् भने त्यो बुवा सपना मात्र हो। याद गर, एक दिन सब जनता गएर तिमीहरूको जेल भरिदिन्छ, त्यसपछि कहाँ राख्छौ त्यसको थाहा हुन्छ। हाम्रो हातमा के दही जमिया छ कि हामीले चुडिया पहिनेका छौँ भन्ठानेका छौँ? कोही लेलिने कोही नि माग्छे कुनै म्याउको सिद्धान्त होइन, यो नेपालको स्थापना गर्ने राजाको सिद्धान्त बोकेको पार्टी हो। त्यो साथ अगाडि बढ्छ। 2051 सालमा प्रधानमन्त्रीबाट फेरि प्रधानमन्त्री नहुने शेरबहादुर देउवाजी पाँचौँ पटक पनि अझ प्रधानमन्त्रीको लाइनमा आज बस्नुभएको छ। आज आफू उभिन सक्दैनन्, आफू सुत्न सक्दैनन्, आफू एउटा मञ्चमा बसेर 2 घन्टासम्म मञ्चमा बस्न नसक्ने बिरामीहरूलाई आज यो देशको प्रधानमन्त्री बनाउनु परेको छ नि देश बर्बाद भएन। यो देशमा तिमीहरूको जेल भरिदिन्छु ल, ख बस पाला के के टाउको दुखाइ भयो, सक्छौ, हिम्मत छ? त्यो भावनाले जिस्क्याउने काम नगर। यो खुलम खुला हो, यो च्यालेन्जै हो, स्वीकार्नुहोस् यो च्यालेन्जलाई, यो च्यालेन्ज हो, खुलम खुला। हामीले शान्तिपूर्ण रूपमा आफ्नो आन्दोलन अगाडि बढाएको छौँ। त्यो भएको हुनाले मैले अनुरोध गर्न चाहन्छु, शान्तिपूर्ण माग राख्ने हो। अति अत्याचार भयो भने दाङको जेल पनि तपाईँ भर्न सक्दैनौ। यति मान्छे पनि जेलमा गएर बस्यो भने कहाँ राख्छौ तिमीहरू? ल हामी केही गर्दैनौँ। हामी राष्ट्रवादीहरू तिब्बतसँग लडेर जितेर आएको, अङ्ग्रेजसँग जितेर आएको, दक्षिणका मुगललाई प्या प्या भन्दासम्म तपाईँको खेदाई खेदाई मारेर यो देश बनाएको त्यो राष्ट्रवादी कित्ता, त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेशको राष्ट्रवादी हामी शक्ति हो। यो कुरा याद गर्नु होला। दुई चारजना आए भन्दैमा डराउनु पर्ने छैन। म आज भन्न चाहन्छु, सत्यको मुख थुन, झुटको गीत गाऊ, बेइमानीको पूजा गर, नैतिकताको खिल्ली उडाऊ, क्रान्तिकारीको नाराले जनताहरूलाई उल्लु बनाऊ, पापीहरूको शासनमा इमान्दारहरूलाई मुद्दा चलाऊ र जेल चलाऊ। यही बात छ अहिले। तर याद गर, यो खेल सधैँ चलिरहने छैन। सत्यको ज्वाला बल्नेछ, अन्धकार हट्नेछ, जनताको आँसुको हिसाब किताब एक एक दिनुपर्नेछ, भ्रष्टहरूको साम्राज्य ढल्ने दिन चाँडै आउँदैछ। यो कुरा तपाईँहरूको यादका साथ अगाडि बढ्नु। सत्यको जित जहिले पनि हुन्छ। हामी हतियार सहित लड्न गएका होइनौँ, हामी शान्तिपूर्ण प्रदर्शन गर्न गएका हौँ। सरकारले नै हिंस्रक बनाएर मान्छेलाई गोली हानेको छ, गोली हानेर मार्ने हत्यारो यो देशको प्रधानमन्त्री भयो भने त्यसलाई अदालतमा उभ्याउन पर्छ, त्यसलाई जेल सजाय राख्नै पर्छ। यो मान्यताका साथ कतिजना थुन्छ। एक दिन यस्तो अवस्था आउँछ, हामी जेल भर भन्ने अभियान सुरु गर्छौँ। हामी सब नेता कार्यकर्ताहरू यिनीहरूको जेलमा गएर बस्छौँ, ल जेल हालेर देखाऊ। खुवाउँदै यिनका चम्चीहरूलाई गाडीमा तेल हाल्दै देश बर्बाद भएको छ। गाउँ गाउँमा वडा अध्यक्षले तलब खानेलाई हेर्नुहोस् त, कहीँ नभएको जात्रा। यसरी देशलाई बर्बाद पारेका छन्, लुटेका छन्। यो लुटतन्त्र जनताले मन पराएनन्, जनताले विद्रोह गरे। अब यी जनतालाई गोली हानेर, आगो लगाएर, झुटा मुद्दा लगाएर थुनेर हामी यो शासन चलाउला भनेर यदि खड्ग प्रसाद ओली केपी ओलीले सोचेका छन् भने त्यो बुवा सपना मात्र हो। याद गर, एक दिन सब जनता गएर तिमीहरूको जेल भरिदिन्छ, त्यसपछि कहाँ राख्छौ त्यसको थाहा हुन्छ। खुवाउँदै यिनका चम्चीहरूलाई गाडीमा तेल हाल्दै देश बर्बाद भएको छ। गाउँ गाउँमा वडा अध्यक्षले तलब खानेलाई हेर्नुहोस् त, कहीँ नभएको जात्रा। यसरी देशलाई बर्बाद पारेका छन्, लुटेका छन्। यो लुटतन्त्र जनताले मन पराएनन्, जनताले विद्रोह गरे। अब यी जनतालाई गोली हानेर, आगो लगाएर, झुटा मुद्दा लगाएर थुनेर हामी यो शासन चलाउला भनेर यदि खड्ग प्रसाद ओली केपी ओलीले सोचेका छन् भने त्यो बुवा सपना मात्र हो। याद गर, एक दिन सब जनता गएर तिमीहरूको जेल भरिदिन्छ, त्यसपछि कहाँ राख्छौ त्यसको थाहा हुन्छ। हाम्रो शान्तिपूर्ण मागलाई, हाम्रो शान्तिपूर्ण आन्दोलनलाई दबाउने कोसिस गरियो। तपाईँ राख्नुहोस्, तपाईँको निषेधित क्षेत्र घोषणा गर्नुहोस्, तर घर घरमा गएर खोजेर हाम्रो हातमा के दही जमिया छ कि हामीले चुडिया पहिनेका छौँ भन्ठानेका छौँ? छैनौँ हामीले। यदि घर घरमा गएर प्रधानमन्त्री हुनै पर्छ, पछि पछि लागेर अलिअलि ठेक्का पट्टामा आएको पैसा खाने, भ्रष्टाचार गर्ने, त्यतिसम्म त भ्रष्टाचार गरे, हुँदा हुँदा कहाँसम्म भ्रष्टाचार गरे भने नेपाल प्रहरीको अहिले ड्रेस हेर्नु त, धोयो भने यिनीहरूले एक पटक नयाँ ड्रेस किनेर ल्याएर धुना हालेर धोयो भने बिचरा पुलिसले भोलिपल्ट बिहानपट्टि आफ्नो ड्रेस चिन्दैन।
कलर गइहाल्छ। त्यस्तोसम्म यिनीहरूले भ्रष्टाचार गर्न, देश लुट्न, देश विदेशमा नेपालका युवालाई बेच्न अहिले घर घरमा दलाल छन्। कसैलाई कोरिया पठाइदिन्छु भने, कसैलाई साउदी, हुँदा हुँदा नेपालका सेलिब्रेटीहरू आज नेपालका मान्छेलाई विदेश पठाउने एजेन्सीमा विज्ञापन गर्छन्। हेर्नु त, जानु त ती केही क्रिकेटर साथीहरूको हालत के छ, केही ती कलाकारहरूको हालत के छ। आउनुहोस् अस्ट्रेलिया जाउँ, आउनुहोस् जापान जाउँ भनेर बिचरा विज्ञापन खेलिराखेका थिए। देशको हालत यस्तो अवस्थामा पुगिसक्यो। त्यो भएको हुनाले अहिले देश दुई कित्तामा छ, एउटा कित्ता राष्ट्रवादीको, एउटा कित्ता आतंकवादीको। बस यति हो, यहाँभन्दा अरू केही पनि। अब काङ्ग्रेसले डिसिजन गर्नुपर्छ। यो काङ्ग्रेसको गढ भएको ठाउँ हो। यही ठाउँका काङ्ग्रेसका नेताले आफू मर्दासम्म पनि हिन्दू राष्ट्र चाहिन्छ, राजासहितको प्रजातन्त्र चाहिन्छ भनेर मरेर जानुभयो। अब घोषणा गर्नुपर्छ, घोषणा गर्नुपर्छ, काङ्ग्रेसले फैसला गर्नुपर्छ कुन कित्तामा उभिने, विदेशीको डलरवादी कित्तामा उभिने कि यो देशको राष्ट्रवादी कित्तामा उभिने। यसको डिसिजन अब काङ्ग्रेसले गर्न बाँकी छ। कस्तो भयो अवस्था? समाजवादीको मोर्चा मिलाएर जम्मा 3000 4000 मान्छे जाने, सरकारले 50,000 भनिदियो, तर उतापट्टि एक्लै हजारौँ मान्छे आए। आज मान्छेलाई गोली हानेर यिनीहरूले मारे। त्यही भएर म एउटा कविता मार्फत भन्न चाहन्छु दाजुभाइ, यो नआत्तिनु होला, केही आत्तिनुपर्ने कारणै छैन। हामी राष्ट्रवादीहरू तिब्बतसँग लडेर जितेर आएको, अङ्ग्रेजसँग जितेर आएको, दक्षिणका मुगललाई प्या प्या भन्दासम्म तपाईँको खेदाई खेदाई मारेर यो देश बनाएको त्यो राष्ट्रवादी कित्ता, त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेशको राष्ट्रवादी हामी शक्ति हो। यो कुरा याद गर्नु होला। दुई चारजना आए भन्दैमा डराउनु पर्ने छैन। म आज भन्न चाहन्छु, सत्यको मुख थुन, झुटको गीत गाऊ, बेइमानीको पूजा गर, नैतिकताको खेल्ली उडाऊ, क्रान्तिकारीको नाराले जनताहरूलाई उल्लु बनाऊ, पापीहरूको शासनमा इमान्दारहरूलाई मुद्दा चलाऊ र जेल चलाऊ। यही बात छ अहिले। तर याद गर, यो खेल सधैँ चलिरहने छैन। सत्यको ज्वाला बल्नेछ, अन्धकार हट्नेछ, जनताको आँसुको हिसाब किताब एक एक दिनुपर्नेछ, भ्रष्टहरूको साम्राज्य ढल्ने दिन चाँडै आउँदैछ। यो कुरा तपाईँहरूको यादका साथ अगाडि बढ्नु। म अनुरोध गर्न चाहन्छु, कतिजना हुनुहुन्छ, घर घर उठ्नुहोस्। यिनीहरूले के दिए तपाईँलाई ल भन्नु त? दिए के? स्कुल यिनीहरूले खोलिदिए हो? स्कुल बनाए यिनीहरूले? विद्यालय बनाए? बनाएनन्। हस्पिटल बनाए? बनाएनन्। बाटो बनाए? बनाएनन्। एयरपोर्ट बनाए? बनाएनन्। उद्योग खोले? खोलेनन्। बरु के खोले? भएभरका नेपाली विदेश जाऊ, विदेशीका गएर दासको काम गर भनेर नेपालीलाई भिजा खोले, पासपोर्ट खोले, भएभरका युवाहरू अर्काको देशमा पसा लाउन पर्ने बाध्यता बनाए। यिनीहरूले यही गरे होइन? केही बनाए? प्रचण्डले त हात यस्तो यस्तो हात गरेर भाषण गर्थे, एकजना मान्छेलाई रोजगारी सिर्जना गर्ने वातावरण प्रचण्डले बनाउन सकेको देशमा सकेन। अनि यिनलाई चाहिँ के का लागि हामीले विश्वास गर्ने? यी बीपीका कार्यकर्ता हुन् अहिलेका काङ्ग्रेस। बीपीले के भन्नुभएको थियो? यदि कसैले मेरो घाँटी काट्न आयो भने, राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि, राजाको घाँटी तल, राजा बिना यो देश सम्भव छैन भनेर काङ्ग्रेसका संस्थापक बीपी कोइरालाले भने। तर आज शेरबहादुर देउवा के भन्छन्? म त प्रचण्डको कार्यकर्ता हुँ भन्छन्। काङ्ग्रेस काङ्ग्रेस रह्यो, काङ्ग्रेस काङ्ग्रेस रहेन, डलरवादीको भाङ्ग्रेस भइसक्यो। यो कुरा याद गर्नुहोला। त्यही भएर काङ्ग्रेसका दाजुभाइ अब कित्ता क्लियर गर्नुहोस्। तपाईँहरू राष्ट्रवादीको मुद्दामा आउने कि डलरवादीको मुद्दामा आउने, यो क्लियर गर्नुहोस्। र आज म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। अस्ति काठमाडौँमा हामीले राष्ट्रिय झन्डासहित प्रदर्शन गऱ्यौँ। हाम्रा साथीहरूमाथि गोली हानेर मारियो, जिउँदै मान्छे जलाइयो। आज पत्रकारको स्क्रिन च्याट बाहिरिएको छ। अन्तिम स्क्रिन च्याटमा पत्रकारले भन्नुभएको छ, के भन्नुभयो? मेरो माथि प्रहरी छ, आन्दोलनकारीलाई हान्न जाँदैछ भनेको अहिले पत्रकारले गरेको च्याटसम्म बाहिरिसकेको छ।
यसको मतलब त्यो जल्दै गर्दा पत्रकार त्यहाँ छन्। र अर्को एउटा कारण भन्न चाहन्छु, त्यो दिन आन्दोलनको हिंसा कसले गरेको भने प्रचण्डले गरेका हुन् भन्ने कुरा प्रमाणित जस्तै भएको छ। कसरी भने सुन्नुहोस्। हो र तिनकुनेमा बिल्डिङ जलेको थिएन, आगो नलाग्दै प्रचण्डले रत्नमार्गबाट भाषण गरेर माइतीघर मण्डलाबाट अगाडि त्यो के अरे हाम्रो भृकुटी मण्डपबाट भाषण गरेर भन्दै थिए आज राजावादीले घर जलाइसके। यसको मतलब डिजाइनका साथ त्यो गरेर आज हाम्रा साथीलाई झुटा मुद्दा लगाएर जेलमा हालिरहेछौ। म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, दङ्गाली दाजुभाइलाई साथमा लिएर भन्न चाहन्छु, सत्यको जित जहिले पनि हुन्छ। हामी हतियार सहित लड्न गएका होइनौँ, हामी शान्तिपूर्ण प्रदर्शन गर्न गएका हौँ। सरकारले नै हिंस्रक बनाएर मान्छेलाई गोली हानेको छ। गोली हानेर मार्ने हत्यारो यो देशको प्रधानमन्त्री भयो भने त्यसलाई अदालतमा उभ्याउन पर्छ, त्यसलाई जेल सजाय राख्नै पर्छ। यो मान्यताका साथ कतिजना थुन्छ। एक दिन यस्तो अवस्था आउँछ, हामी जेल भर भन्ने अभियान सुरु गर्छौँ। हामी सब नेता कार्यकर्ताहरू यिनीहरूको जेलमा गएर बस्छौँ, ल जेल हालेर देखाऊ, यो देशमा प्रदेश पाल्न सक्दैनौँ। तपाईँलाई म आज भन्न चाहन्छु, तपाईँलाई सोधेर प्रदेश ल्याएको हो? होइन, तपाईँलाई सोधेर यो 550 जना सांसद पाल्ने, छोटे राजाहरू पाल्ने, मुख्यमन्त्री बन्ने, सभामुख बन्ने, हुई हुई गाडी कुदाउने, वडा अध्यक्ष जित्न नसक्ने मान्छे देशको मुख्यमन्त्री बनिहाल्ने, लुटिहाल्ने, अहिले त चुनावै नलडेर पनि सांसद बन्ने रे। ल हेर्नुहोस् त, सांसद बनिहाल्ने, पार्टीलाई सहयोग गरेको, समानुपातिक परेको, चुनाव हार्ने अनि मन्त्री बन्ने, चुनाव हार्ने सांसद बनिहाल्ने। अनि यो व्यवस्था ल्याउनलाई तपाईँलाई सोध्या हो? खै हो जस्तो छ, हो कि होइन? तपाईँलाई सोध्दै नसोधी व्यवस्था ल्याए। अनि हिन्दू राष्ट्र, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र, यो हिन्दू राष्ट्र चाहिँदैन, यो मासौँ भनेर जनतालाई सोध्या हो यिनीहरूले। न यिनीहरूले हिन्दू राष्ट्र जनतालाई सोधेर हटाए, न यिनीहरूले प्रदेश जनतालाई सोधेर हटाए। आज प्रदेशका नाममा 24 खर्ब रुपैयाँ हामीले एक वर्षमा, 24 खर्ब यो 8 वर्षमा खर्च गरेका छौँ। एक वर्षमा 3 खर्ब रुपैयाँ तपाईँको प्रदेशको नाममा जान्छ। कैयौँ साथीहरूलाई लाग्ला यो 3 खरब भनेको कति हो? यो 3 खरब भनेको 300 अरब हो। यो 24 खरब भनेको 2400 अरब हो। आज 1 अर्बको एउटा मात्रै फ्याक्ट्री खोल्ने भने पनि 2400वटा फ्याक्ट्री खोल्न सकिन्छ। आज 1 अर्बको एउटा मात्रै आज दाङको माथिको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तो अस्पताल खोल्ने हो भने पनि यो देशमा 2400वटा अस्पताल खोल्न सकिन्छ। बुढा नीलकण्ठ जस्ता स्कुल खोल्ने हो भने पनि देशैभरि 2400वटा स्कुल खोल्न सकिन्छ। त्यत्रो पैसा यी नेता कार्यकर्तालाई हुर्काउँदै खुवाउँदै यिनका चम्चीहरूलाई गाडीमा तेल हाल्दै देश बर्बाद भएको छ। गाउँ गाउँमा वडा अध्यक्षले तलब खाने, ल हेर्नुहोस् त कहीँ नभएको जात्रा। त्यसरी देशलाई बर्बाद पारेका छन्, लुटेका छन्। यो लुटतन्त्र जनताले मन पराएनन्, जनताले विद्रोह गरे। अब यी जनतालाई गोली हानेर, आगो लगाएर, झुटा मुद्दा लगाएर, थुनेर हामी यो शासन चलाउला भनेर यदि खड्ग प्रसाद ओली केपी ओलीले सोचेका छन् भने त्यो बुवा सपना मात्र हो। याद गर, एक दिन सब जनता गएर तिमीहरूको जेल भरिदिन्छ, त्यसपछि कहाँ राख्छौ त्यसलाई थाहा हुन्छ। हाम्रो शान्तिपूर्ण मागलाई, हाम्रो शान्तिपूर्ण आन्दोलनलाई दबाउने कोसिस गरियो। तपाईँ राख्नुहोस्, तपाईँको निषेधित क्षेत्र घोषणा गर्नु, तर घर घरमा गएर खोजेर हाम्रो हातमा के दही जमिया छ कि हामीले चुडिया पहिनेका छौँ भन्ठानेका छौँ? छैनौँ हामीले। यदि घर घरमा गएर झुटा मुद्दा लगाएर हाम्रा राष्ट्रवादीहरूलाई यदि थुन्ने कोसिस भयो, यदि मुद्दा लाउने कोसिस भयो, यदि दुःख दिने कोसिस भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी चुप लागेर बस्दैन। यो देशको पाँचौँ ठुलो शक्ति हो। श्री 5 बडा महाराज धीराज पृथ्वी नारायण शाहलाई दिव्य उपदेश मानेर हिँडेको पार्टी हो। कोही विदेशी झुसुलदारीहरूको, कोही लेलिने, कोही मार्क्से, कोही म्याउको सिद्धान्त होइन। यो नेपालको स्थापना गर्ने राजाको सिद्धान्त बोकेको पार्टी हो। यो साथ अगाडि बढ्छ भन्ने त्यो भएको हुनाले अब आउने आन्दोलनमा तपाईँ कसका लागि लडेका छौँ हामी? आज नेपाल प्रहरीका सिपाहीहरूलाई सोध्न चाहन्छु, एकजना भाइहरूलाई, कोही जवानहरूलाई, तपाईँले तलब खाएर तपाईँका छोराछोरीलाई पढाउन सक्नुहुन्छ आज? ल कसको दम छ आउ त अगाडि भनेर सक्छौ आज?
घुस नखाएर तपाईँको कोही अफिसरले आफ्नो छोराछोरीलाई राम्रो स्कुल पढाउन सक्छ? आज देशको हालत कहाँ पुग्यो, कुन ठाउँ पुग्यो, कता पुग्यो, किन पुग्यो भने जनताले उठेको कर यी नेताहरूले भ्रष्टाचार गरेर खाए, लुटेर खाए, जिन्दगीभरि बर्बाद गरे। 2051 सालमा प्रधानमन्त्रीबाट फेरि प्रधानमन्त्री नहुने शेरबहादुर देउवाजी पाँचौं पटक पनि अझ प्रधानमन्त्रीको लाइनमा आज बस्नुभएको छ। आज आफू उभिन सक्दैनन्, आफू सुत्न सक्दैनन्, आफू एउटा मञ्चमा बसेर 2 घन्टासम्म मञ्चमा बस्न नसक्ने बिरामीहरूलाई आज यो देशको प्रधानमन्त्री बनाउनु परेको छ नि देश बर्बाद भएन। त्यही भएर हामीले भन्यौँ, यदि देश बनाउने हो भने जनतामा जाउँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, देशभरिका जनताले आफ्नो प्रधानमन्त्री चुनौँ। दाङका दङ्गाली जनताहरूले, देउखुरीका जनताले पनि यो देशको प्रधानमन्त्री कसले बनाउने भन्ने आफ्नो अधिकार प्रयोग गरौँ। यो लडाइँमा प्रहरीले दमन गर्न पाइँदैन, यो जनताको लडाइँ। हामीले कोही नेतालाई, कोही भ्रष्टाचारीलाई संरक्षण गरौँ भनेका छैनौँ। राज्यको कानुन मान्नुहोस्, तर व्यक्तिगत दुश्मनी नलिनुहोस्। जसरी अस्तिका दुई चारवटा भिडियोमा आएको छ, व्यक्तिगत दुश्मनी लिने गरेर जसरी प्रहरीले राष्ट्रवादी नेपाली झन्डा बोकेका मान्छेलाई कुटिया छ हौ, तिमीहरू कहाँको मान्छे हो भन्छु म तिमीहरू। नेपालको राष्ट्रिय झन्डा बोकेर उभिएको मान्छेलाई पुलिसले लट्ठी हानेको छ। त्यो पुलिस चाहिँ कहाँको रहेछ? विदेशी हो। त्यो भएको हुनाले मैले अनुरोध गर्न चाहन्छु, शान्तिपूर्ण माग राख्ने हो। अति अत्याचार भयो भने दाङको जेल पनि तपाईँ भर्न सक्दैनौ। यति मान्छे पनि जेलमा गएर बस्यो भने कहाँ राख्छौ तिमीहरू? ल हामी केही गर्दैनौँ, यो देशमा तिमीहरूको जेल भरिदिन्छु, ल ख बस पाला के के गोटाउ भयो सक्छौ, हिम्मत छ? त्यो भावनाले जिस्क्याउने काम नगर। यो खुलम खुला हो, यो च्यालेन्जै हो, स्वीकार्नुहोस् यो च्यालेन्जलाई, यो च्यालेन्ज हो, खुलम खुला। हामीले शान्तिपूर्ण रूपमा आफ्नो आन्दोलन अगाडि बढाएको छौँ।